चैतको 29 गतेबाट नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ये मेरो हजुर 3 देशभरका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। अवश्य हेर्नुहोस् चलचित्र ये मेरो हजुर 3, डेट नबिर्सनु। नेपाली चलचित्र यो वर्षमा 96वटा प्रदर्शनमा आएका छन् र 96वटा सिनेमामा थुप्रै जोडीहरू पनि देखिएका छन्। तर थुप्रै जोडीहरूमध्ये केही जोडीलाई मात्र दर्शकले नोटिस गरेका छन्, केही जोडीलाई मात्र दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। आखिर को हो त यो वर्षको उत्कृष्ट जोडी? सिनेमाको पर्दामा देखिएका थुप्रै नायक नायिकाको जोडीमध्ये कुन नायक नायिकाको जोडी यो वर्षको उत्कृष्ट जोडी बन्न सफल भएको छ? आजको हिट नेपालमा हामी कुराकानी गर्नेछौँ र दर्शकवृन्द तपाईँले पनि उत्कृष्ट जोडी आफूलाई कुन लागेको छ त्यसको बारेमा तल आफ्नो मत पनि जाहेर गर्न सक्नुहुनेछ। हामी उत्कृष्ट नायक, उत्कृष्ट नायिका र उत्कृष्ट जोडीको रिजल्ट लिएर आउनेछौँ चैतको 29 गते शुक्रबार। आदरणीय दर्शकवृन्द, आउनुहोस् यो वर्ष रिलिज भएका सिनेमाहरूमध्ये सर्वाधिक धेरै रुचाइएका र दर्शकले मन पराइएका केही जोडीको बारेमा चर्चा गर्दैछौँ। तपाईँलाई जानकारी गरौँ, यो वर्ष दर्शकले सर्वाधिक मात्रामा रुचाएको एउटा जोडीमा पर्छ नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडी। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माले पहिलो पटक चलचित्र राम कहानीमा सँगै काम गरेका थिए र सँगै काम गरेपछि यो जोडीलाई अत्याधिक मात्रामा रुचाइएको छ। त्यस कारणले गर्दा पनि यो जोडीले दोस्रो चलचित्र सम्हालिन्छ कहिले मनमा पनि एकसाथ काम गरिरहेको छ। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माले काम गरेको चलचित्र राम कहानीले औषधको व्यापार गरे पनि पूजा र आकाश भनेपछि यति बेला भुतुक्कै हुने दर्शकहरूको सङ्ख्या पनि थुप्रै रहेको छ। कतिपयले त पूजा र आकाशको जोडीले बिहे गर्नुपर्छ भन्ने खालको प्रतिक्रिया पनि दिन थालेका छन्। कुनै पनि जोडीलाई पर्दामा हेरेपछि त्यो जोडीलाई रियल लाइफमा नै हेर्न चाहने दर्शकको जुन चाहना हुन्छ त्यो चाहनाले नै त्यो जोडीलाई सबैभन्दा सुन्दर बनाउँछ, आकर्षक बनाउँछ र दर्शकको रोजाइको जोडीको रूपमा बनाउँछ। त्यस कारणले गर्दा पनि नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडीलाई यो वर्ष सर्वाधिक मात्रामा दर्शकले मन पराएको पाइयो। युट्युबका कमेन्टहरू सामाजिक सञ्जालमा गएर हेर्दा पनि आकाश र पूजालाई त बिहे नै गर्नुपर्छ, दिदी भिनाजुदेखि लिएर आकाशलाई भिनाजु भन्नेहरू पनि निकै देखिएका छन्। त्यस कारणले गर्दा पनि आकाश र पूजाको जोडी यो वर्षको सर्वाधिक रुचाएको जोडी मध्येको एउटा जोडीमा परेको छ। तपाईँ नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडी सर्वाधिक रुचाइएको जोडी मध्ये एउटा जोडी हो भन्ने मान्नुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा आफ्नो मत व्यक्त गर्नुहोला। हामी चैतको 29 गते अर्थात् शुक्रबार यो घोषणा गर्नेछौँ। त्यस्तै गरी दर्शकवृन्द, यो वर्ष नै रिलिज भएको अर्को चलचित्र इन्टु मिन्टु लन्डनबाट नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक धीरज मगरको जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। यो सिनेमाले बक्स अफिसमा राम्रै कारोबार गरिरहँदाखेरि धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई भने दर्शकले निकै रुचाउनु भएको छ। यो सिनेमा रिलिज भइसकेपछि धीरज र साम्राज्ञीको सम्बन्ध खासै नजिकको नदेखिएको भन्ने चर्चा पनि चलेको छ। विशेष गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अर्को क्याम्पतिर फर्किएकी छन् भने धीरज मगर रेनसा बान्तवा राईसँगै नयाँ सिनेमामा काम गर्दैछन्। तर पनि दर्शकले सिनेमा हेरिसकेपछि भने यो जोडीलाई अत्याधिक मात्रामा मन पराउनु भएको छ। साम्राज्ञी र धीरजको जोडीकै कारणले गर्दाखेरि यसका गीत सङ्गीत, यसको ट्रेलर, त्यस्तै गरी यो सिनेमाको विशेष गरी प्रचार सामग्री मात्र होइन, हलमा पनि दर्शकले यो सिनेमालाई निकै मन पराउनु भएको छ। त्यस कारणले गर्दा पनि यो वर्षको सर्वाधिक रुचाइएको जोडीमा हामीले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक धीरज मगरलाई पनि राखेका छौँ। तपाईँ मान्नुहुन्छ साम्राज्ञी र धीरजको जोडी सर्वाधिक चर्चामा छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गरेर आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो वर्ष सर्वाधिक रुचाइएको जोडीमा अर्को जोडी पर्छ नायक अनमोल केसीको र नायिका उपासना सिंह ठकुरीको। चलचित्र क्याप्टेन रिलिज भइसकेको छ र सिनेमाले नेपालबाट राम्रै व्यापार पनि गरेको थियो र तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भयो। सिनेमाका जति पनि गीत सङ्गीतहरू आए, जति पनि प्रचार सामग्रीहरू आए, ती सामग्रीहरूमा पनि उपासना सिंह ठकुरी र नायक अनमोल केसीको जोडी सर्वाधिक चर्चामा रह्यो र यो जोडीलाई विशेष गरी युट्युबमा त्यस्तै गरी इन्टरभ्यूहरूमा हेर्ने दर्शकको सङ्ख्या पनि निकै रहेको छ र उपासना र अनमोल केसीले फेरि पनि फिल्म खेल्नुपर्छ भन्ने दर्शकको मत पनि रहेको छ र अनमोल केसी र उपासनाको जोडी साँच्चीकै गजब पनि देखिएको थियो। तपाईँलाई क्याप्टेन सिनेमाका मुख्य नायक नायिका अनमोल केसी र उपासना सिंह ठकुरीको जोडी सर्वाधिक मन परेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गरेर आफ्नो मत व्यक्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो वर्ष नै रिलिज भएको थियो अर्को चलचित्र लभ स्टेसन। लभ स्टेसन यति बेला हलमा पनि चलिरहेको छ र लभ स्टेसनका मुख्य नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा रुचाउनु भयो र विशेष गरी यो सिनेमा अहिले हलमा ठिकठाक रूपमा चलिरहेको छ भने नायक प्रदीप खड्का र नायिका जसिता गुरुङलाई दाजु भाउजू भनेर हुटिङ गर्ने दर्शकहरूको सङ्ख्या पनि निकै रहेको छ। दर्शकले प्रदीप खड्का र जसिता गुरुङलाई लिलिबिलीबाटै मन पराउनु भएको थियो र यो सिनेमासम्म आइपुग्दा यो जोडीलाई अझै बढी मन पराइएको छ। यो जोडीलाई अझै देख्न चाहने दर्शकको चाहना बढेको छ। त्यस कारणले गर्दा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ पनि सर्वाधिक रुचाइएको जोडीको यो वर्ष परेको।
छन्। तपाईँ प्रदीप र जसिताको जोडी सर्वाधिक राम्रो जोडी हो, सर्वाधिक बेस्ट जोडी हो र यो जोडी नेपाली सिनेमा इन्डस्ट्रीको यो वर्षको सबैभन्दा उत्कृष्ट जोडी हो र उनीहरूको जोडी पनि निकै मिलेको छ भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला, किनकि प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। दर्शकबिन, हामीले यहाँ चर्चा गरेका छौँ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ दर्शक, यो वर्ष रिलिज हुन बाँकी रहेको ए मेरो हजुर 3 को जोडी, विशेष गरी नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडीलाई पनि दर्शकले सिनेमा रिलिज नहुँदै अत्याधिक मात्रामा मन पराउनु भएको छ। अनमोल केसी र सुहाना थापाको जोडीको यति बेला बिहे हुने चर्चा पनि चल्न थालेको छ। अनमोल र सुहाना बिहे गर्दैछन्, झरना थापाले पनि बिहे स्वीकार गरेको अवस्था भन्ने खालका हेडलाइन्सहरू पनि हिजो आज भेट्न पाइन्छ। तर दर्शकले अनमोल केसी र उपासना सिंह ठकुरीको जोडीलाई पनि मन पराउनु भएको थियो भने यसै वर्ष अनमोल केसी र सुहाना थापाको फिल्म पनि रिलिज हुँदैछ ए मेरो हजुर 3 र दर्शकले यो जोडीलाई पनि अत्याधिक मात्रामा मन पराउनु भएको छ। र अनमोल केसी र सुहाना थापा यति बेला जुन तरिकाले इन्टरभ्यू दिइरहेका छन्, उनीहरूको इन्टरभ्यू ट्रेन्डिङको ट्रेन्डिङमा रहेको छ। त्यसै गरी अनमोल र सुहानाको जुन गीत सङ्गीतहरू बजारमा आएका छन्, सिनेमाको ट्रेलरहरू बजारमा आएका छन्, त्यो हेर्दा पनि अनमोल र सुहानाले फेरि पनि फिल्म खेल्नुपर्छ भन्ने खालको दर्शकको प्रतिक्रिया पनि छ। तपाईँलाई के लाग्छ, अनमोल केसीको जोडीको रूपमा सुहाना थापालाई पनि सर्वाधिक रुचाइएको हो भने तपाईँले हाम्रो यो रिपोर्टको तल गएर कमेन्ट गर्न सक्नुहुन्छ र भन्न सक्नुहुनेछ यस अनमोल केसी र सुहाना थापाको जोडी उत्कृष्ट जोडीको रूपमा लिन सकिन्छ भनेर तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीले यहाँ प्रस्तुत गरेका जोडी बाहेक तपाईँलाई अरू कुनै जोडी सर्वाधिक रूपमा मन परेको छ, रुचाइएको छ र यो जोडी लामो समयसम्म जान्छ, यो जोडीको बोन्डिङ हुन्छ भन्ने लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र तपाईँलाई यो वर्ष रिलिज भएका सिनेमाहरूमध्ये सर्वाधिक मन परेको जोडी कसको थियो, त्यो जोडीको तपाईँले मत जाहेर गर्नुहोला। हामी यसको अन्तिम फैसला, अन्तिम नतिजा विशेष गरी चैतको 29 गते उत्कृष्ट नायक उत्कृष्ट नायिकाको साथमा एकसाथ गर्नेछौँ। तपाईँलाई पक्कै पनि यो जुन खालको मत जाहेर गर्ने हामीले यो ठाउँ दिएका छौँ, तपाईँले पक्कै पनि आफ्नो मत खुलेर जाहेर गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी यति बेला हिट नेपालमा यो वर्षको समीक्षा गरिरहेका छौँ र तपाईँको मत पनि बुझिरहेका छौँ। दर्शकबिन, आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।
चैतको 29 गतेबाट नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3 देशभरका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। अवश्य हेर्नुहोस् चलचित्र ए मेरो हजुर 3। डेट नबिर्सनुहोला, चैतको 29 गतेबाट।